आजसम्म एक रुपियाँ सूर्यघाटलाई आएको छ भने कसैले भन्नुहोस्। त्यो अवस्था नभइदिइसकेपछि होइन, तपाईँको हामीले डोनर खोजेर मैले आफै यहाँ हजारौँ लाखौँ लगानी गरेको छ। यो पानी ल्याउनदेखि लिएर यो बत्ती ल्याउनदेखि म विदेश थिएँ, म इजरायलमा थिएँ, त्यहाँबाट सहयोग गरेको मैले।
हजुर। हजुर त यहाँ बस्नुहुन्छ कि के हो दाइ यहाँ संरक्षण?
बस्दिनँ, हाम्रो हरिबाबा हुनुहुन्छ, उहाँ हामीसँगै पशुपति क्याम्पस पढेको होइन, उहाँ नेप्लिसङ्घको नेता पनि हो, पहिला कोषाध्यक्ष धरी हो उहाँ पशुपति क्याम्पसको।
हजुर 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 हजुर।
पछि आएर अगरी बाबा बन्नुभयो होइन। बन्दै गर्ने क्रममा साथी हो, जो सहयोग गर्नुपर्छ भन्ने हिसाबले चाहिँ,
साथी हो हामी।
ए
साथीको हिसाबले हामीले सहयोग गर्दै यसलाई संरक्षण गर्दै ल्यायौँ यहाँसम्म। आफै यहाँ हजारौँ लाखौँ हालेर मैले आफै पनि बनाइदिइरहेको छु कति कुराहरू, कति कुरा डोनेसन। यो त नारूपा तिरूपा भनेर यहाँ त विदेशीहरू आएर ध्यान गरेर बस्ने ठाउँ हो होइन, एउटा जोगीले संरक्षण गरेको ठाउँ हो यो त। यहाँ त केटाकेटी विकृति सुई हान्ने बच्चाहरू आएर यहाँ त बवाल हुन्थ्यो आजभन्दा 15-20 वर्ष अगाडि। यो त सबै संरक्षण गर्दा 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 यतिको बनाएको। यहाँ यो वाल लगाएको हेर्नु, यो हामीले आफै लगाइदिएको, यो भत्किएको भत्त थियो, केही थिएन, बत्ती पानी केही थिएन, हामीले ल्याएको यहाँनिर।
भत्किएको वालहरू सब हामीले नै आफै धमाधम वार्षिक 24 गते वार्षिक छ भनेर।
हामीले त सुरक्षित होस् राम्रो होस् भनेर गरेको हो नि त।
यस्तो ल्याएको कुराहरू त ओडामा पनि जानकारी हुनुपर्छ होइन?
जानकारी हुनुपर्छ।
त्यो त तपाईँहरूले किन गर्नु भएन दाइ?
अब तपाईँ क्वेसन गर्दै हुनुहुन्छ होइन, अब ओडालाई पनि धेरै जस्तो उहाँ त अहिलेको वडा अध्यक्ष हो, यो त 20औँ वर्षदेखिको कुराहरू हो।
ओडा अध्यक्षजी नै यहीँ हुनुहुन्छ, त्यही भएर मैले क्वेसन गरेको।
उहाँ त यसपालिको वडा अध्यक्ष हो, म राम्रोसँग चिन्छु उहाँलाई होइन।
हजुर हजुर
हामीले पहिला वडा अध्यक्षसँग कुरा गरेको, विकास कोष पहिलाको पनि सुशील नाटा थियो यहाँ, उहाँसँग गएर निवेदन दिएको त्यो बेलामा पनि हामी क्याम्पस पढ्दाखेरि होइन, सुशील नाटा भयो निवेदन दिँदाखेरि अब यसलाई हेर्दै हेर्नु क्या, यो कस्तो भने पशुपतिभन्दा बाहिर यो बाटै थिएन, तपाईँको यो बाटो थियो, यो पाएमा आउँथ्यो, यहाँ पानी सानी केही थिएन।
हजुर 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 हजुर। ए ए
हामी यहाँ त तपाईँको यहाँ त सुई हान्ने बच्चाहरू आउँथे, यहाँ जोडी आउँथे, रसलीला हुन्थ्यो, यहाँ नाटक हुन्थ्यो, यहाँ आत्महत्या गरेर मरिसके यहाँ।
अँ
यसलाई त हामीले सुरक्षा दिएर बसिरहेका छन् होइन।
मरे।
मान्छे बस्ने संरक्षण हुन्छ नि त, जोगी बस्यो भने होइन, विकृति हुँदैन। राखेको छ समझदारीमा राखेको कुराहरूलाई अब अहिले एक्कासी भत्क्यो, यो त तपाईँको किनभने संरक्षण बनाउन धेरै गाह्रो हुन्छ। एउटा डोनेसन आउनु पऱ्यो, डोनर आउनु पऱ्यो, उसले मन पराउनु पऱ्यो। विकास कोषले गर्दैन यहाँ केही पनि।
अँ
यो भत्केको हेर्नु,
तर जेसुकै बनाएको भए पनि यो
तर यो त चट्टानले बनेको ठाउँमा अलिक जोखिमै छ नि होइन त यहाँ बस्नको लागि?
भित्र गुफा हेर्नु न, भित्र गुफा हेर्नुभयो,
संरचना उचित होइन है।
गुफा हेऱ्यौँ दाइ
यो
यो त आजको
हामीले, भित्रै नै छ।
संरचना उचित हुन सक्ने अवस्था छैन।
गुफा होइन नि त, यो त तपाईँको कति सुन्नु न त, तपाईँले नबुझेको कुरा भन्दैछु त म, सुन्नु न।
यहाँ त अक्सिजन पनि राम्ररी पस्दैन होला। एकदम एकदम दाइ, भन्नुहोस् भन्नुहोस्।
यो त यो गुफा छ नि, यो आजको गुफा होइन, यो त हजारौँ वर्ष अगाडिको गुफाहरू हुन् होइन।
हजुर
त्यतिखेर ऋषिमुनि आएर तपस्या गर्ने ठाउँ हो यो, यो त धार्मिक स्थल हो होइन।
अँ
यसलाई त बनाउने हो, यसलाई भत्काउने होइन। नचाहिने कुराहरू चाहिँ छ भने बरु सल्लाह गरेर त्यसलाई पठाइदिने हो।
अँ
अनि चाहिने कुराहरू अब त्यो लाइब्रेरी बल्ल बल्ल खोलेको छ होइन। यस्तो अवस्थामा आज आएर यो भत्किनु भनेको त होइन, अब के छ चित्त नबुझेको कुराहरू के छ भन्ने हो नि त होइन।
मान्छे आएर पढोस् विकृति नहोस् भनेर होइन।
किनभने विकास कोष पनि यहीँ छ, विकास कोषको समायोजनामा चाहिँ अगाडि बढ्नुपर्छ सूर्यघाट।
हजुर अँ
तर विकास कोषले यसलाई 1% पनि हेरेको छैन आजको दिनसम्म। अनि यो अवस्था चाहिँ किन आयो? खालि पहिला पनि यो टाइगर बाबा बस्दाखेरि भत्कियो, ठिकै छ, टाइगर बाबा अन्धभिन्न हुनुहुन्थ्यो होइन, भत्कियो ठिकै छ।
अँ
अहिले त हाम्रो हरिबाबा हुन्छ यहाँ होइन, उहाँले राम्रोसँग सञ्चालन गरिरहनु भएको छ।
अँ
बनाउने हो नि, डेभलप गर्ने हो नि त। अब विकास कोषको योजना के छ हामीलाई थाहा छैन। हामीले सुशील नाता हुँदाखेरिदेखि यो हेरेको होइन। त्यो बेलामा पनि अब हामीले लान्थ्यौँ, निवेदन लान्थ्यौँ, गर्थ्यौँ, दिन्थ्यौँ, वास्ता थिएन। आजसम्म एक रुपियाँ सूर्यघाटलाई आएको छ भने कसैले भन्नुहोस्। त्यो अवस्था नभइदिइसकेपछि होइन, तपाईँको हामीले डोनर खोजेर मैले आफै यहाँ हजारौँ लाखौँ लगानी गरेको छ। यो पानी ल्याउनदेखि लिएर यो बत्ती ल्याउनदेखि म विदेश थिएँ, म इजरायलमा थिएँ, त्यहाँबाट सहयोग गरेको मैले।
हजुर हजुर त यहाँ बस्नुहुन्छ कि के हो दाइ यहाँ संरक्षण?
बस्दिनँ, हाम्रो हरिबाबा हुनुहुन्छ, उहाँ हामीसँगै पशुपति क्याम्पस पढेको होइन, उहाँ नेप्लिसङ्घको नेता पनि हो, पहिला कोषाध्यक्ष धरी हो उहाँ पशुपति क्याम्पसको।
हजुर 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 हजुर
पछि आएर अघोरी बाबा बन्नुभयो होइन। बन्दै गर्ने क्रममा साथी हो जो सहयोग गर्नुपर्छ भन्ने हिसाबले चाहिँ
साथी हो हामी।
ए
साथीको हिसाबले हामीले सहयोग गर्दै यसलाई संरक्षण गर्दै ल्यायौँ यहाँसम्म।
कहाँ जानुभयो त उहाँ बाबा त अहिले?
उहाँ आएको अहिले आउँदै हुन्छ, उहाँ उता ध्यानमा जानुभयो, उता के अरे कहाँ अरे यो वार्षिक यहाँ भजनको वार्षिक हुँदैछ,
अस्ति 24 गते वार्षिक छ यहाँ, अनि
हजुर दाइ।
अनि त्यसको खोइ थाहा छैन मलाई कहाँ जानु।
त्यो कार्ड बाँड्न जानुभयो।
मैले अहिले फोन आयो, अनि आएपछि ठिकै छ, मैले हाम्रो सुशील सरलाई पनि फोन गर्दै स्विच अफ रहेछ होइन, कुरा त गर्नु पऱ्यो के हो
वार्षिक उत्सव।
हजुर हजुर।
होइन। अनि अफ भएपछि अनि मैले कुरा गर्दै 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 आएर अब सबैलाई कुरा गरेर भेट्नु त पऱ्यो, मान्छेलाई किन भत्किँदैछ, के कारणले भत्किँदैछ होइन। संरचना नयाँ बन्ने हो नि भत्काउनु ठिक हो, भइरहेको संरचना किन भत्काउने, यो त सुरक्षा दिने हो नि त।
अँ अँ
यसले त किनभने यहाँ त बनेपछि आउजाउ हुन्छ, विकृतिहरू हुँदैनन् यहाँ होइन, त्यो हिसाबले राखेको हो नि त यो त होइन।
अँ
यो भत्काउनु पर्ने अवस्था चाहिँ किन आयो? उनीहरूले आए एक्कासी देखे भत्काइदिए, के कारण? के एउटा रिजन?
यहाँ किन कि जोखिम भएर होला होइन?
कहाँको जोखिम? के जोखिम? जोखिम चाहिँ तपाईँले के जोखिम देख्नुभयो?
यो चट्टान होइन, त्यहाँभित्र त राम्ररी तपाईँले
क्यामेरा तपाईँले के जोखिम? ल आउनु आउनु ल भन्नु, यता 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 बस्नु।
जोखिम त दाइ त्यहाँभित्र त गुफा छ, त्यहाँ त अक्सिजन पनि राम्ररी जाँदैन होइन।
होइन, तपाईँ 2 घन्टा
तपाईँले हेर्नु भएको छ त्यो गुफा?
हामी गएर अघि हेरेर आयौँ होइन,
भित्र गएर बस्नु, भित्र गएर राखौँ न,
अनि त्यहाँ त
त्यहाँ अनि
1-2 घन्टा बस्नु, मरेर
सुन्नु न, त्यहाँ त
पूजापाठ पनि
हामी जिम्मेवारी।
हो, त्यहाँ यहाँ तपाईँ सुन्नु न, वर्षौँ वर्षदेखि हजारौँ वर्षदेखि ऋषिमुनिहरूले तपस्या गर्ने ठाउँ हो गुफामा।
हुन्छ भन्नुभयो तपाईँले, तर लामो समयदेखि पूजापाठ त भएको रहेछ त, मूर्तिहरू देख्यौँ हामीले, त्यही भएको भएर तपाईँलाई क्वेसन गरेको मैले।
के मैले भनेको होइन नि त, यो त इतिहास छ यहाँ।
हजुर हजुर दाइ,
हामी जन्मेकै थिएन, तपाईँको हजुरबा मेरो हजुरबा जन्मेकै थिएन, त्यो इतिहासको हो यो भनेको।
एकदम तपाईँको कुरा एकदम सराहनीय छ दाइ होइन।
यो सूर्यघाट भनेको के हो? यो त
तर यत्रो अब सबै आउनु भएको छ, पशुपति विकास कोषकोदेखि लिएर ओडाको प्रतिनिधि, वडा अध्यक्षज्यू नै आउनु भएको छ होइन, हिजो पनि यहाँ आउनु भएको रहेछ उहाँहरूले।
त्यही त अब होइन, सल्लाह त गर्नु पऱ्यो नि त होइन। सल्लाह प्रतिनिधि आउनु भएको छ, म चिन्छु उहाँ, ऊ आशाराम सर म राम्रोसँग चिन्छु होइन।
तपाईँहरूलाई पो जानकारी नभएको हो कि यो
म त भर्खर जानकारी पाएँ, त्यही भएर आएको भन्दैछु त।
त्यही भएर तपाईँलाई हजुर
मैले भर्खर मलाई हरिबाबाले फोन गर्नुभयो, यस्तो यस्तो भयो, त्यहाँ जाऊ त म आउँदैछु भन्नुभयो
अब तपाईँको भनाइ चाहिँ के हो त? अब यहाँ
अब त के गर्नुपर्ने
होइन। यस्तो विकास कोष ठिकै छ, it's okay, सुन्नु, ओके, विकास कोषले भत्कायो होइन,
जनप्रतिनिधिदेखि विकास कोष सबै आउनु भएको छ महानगरसम्म।
हजुर,
तर यसलाई पनि संरक्षण त गर्नु पऱ्यो नि त। के किन भत्काउनु कारण के हो? यसलाई केही बनाउने योजना छ कि के छ, त्यो त थाहा हुनु पऱ्यो नि त।
उहाँहरूको भनाइ चाहिँ यस्तो ठाउँमा चाहिँ मान्छे बस्नु उपयुक्त छैन, जोखिम
यहाँ त बस्न जोखिमै छ नि,
मान्छे को बस्छ?
छ,
मान्छे चाहिँ यहाँ को बस्छ भनेको?
महाराज बस्नुहुन्छ
अनि
मान्छे नबस्ने ठाउँ यस्तो हुन्छ त भने।
भनेर भन्नुभयो।
जोगी कहाँ बस्छ? जोगी पशुपति वरिपरि धार्मिक स्थलमा बस्ने होइन।
अनि धेरै ठाउँहरू सुरक्षित ठाउँहरू छ, यो त चट्टान हेर्नु त, चट्टानै चट्टानले घेरिएको छ, यो त जतिखेर पनि भत्किन सक्ला, त्यही भएर
अनि तपाईँले चट्टा, तपाईँले यो, अनि तपाईँलाई त्यही कुरा दोहोऱ्याउँ म खालि, तपाईँ त्यही कुरा भन्नुहुन्छ, म त्यही कुरा दोहोऱ्याइरहेको छु तपाईँलाई।
गुफामा त्यहाँ अक्सिजन नजान सक्छ, त्यही त हो मेन भनेको त मानवीय क्षति नहोस् भन्ने त हो नि होइन।
बारम्बार सुन्नु न, सुन्नु न, बारम्बार त्यही कुरा गर्दै हुन्छ, म त्यही कुरा दोहोऱ्याइरहेको हुन्छु होइन।
हजुर हजुर।
मैले यो हजारौँ वर्षदेखि ऋषिमुनिहरू तपस्या गर्ने ठाउँ हो, यो आजको ठाउँ होइन नि त होइन। त्यसरी लिनु न तपाईँले। तपाईँले त्यही कुरा बारम्बार जोखिम जोखिम, ओ जोखिम छ, यहाँ बस्यो भने ढुङ्गाले लाग्छ होइन। विकासले त्यहाँ गेट लगाइदिनु पऱ्यो, मान्छे आउनु दिनु भएन, त्यहाँ गेट लाउनु पऱ्यो, मान्छे आउनु दिनु भएन।
अब केही न केही उहाँहरूले सोचेर गर्नुभयो होला नि त दाइ।
यहाँ पुलिस प्रशासन, यहाँ पुलिस सुन्नु न, यहाँ पुलिस प्रशासन खटाउनु पऱ्यो होइन, सुरक्षा गार्ड खटाउनु पऱ्यो विकास कोषले, हो कि होइन? जोखिम छ भनेर होइन, त्यति मात्रै त हो नि।
एकचोटि तपाईँले चाहिँ हामीलाई सर र घुमाइदिनु न त दाइ, के के थियो तपाईँले बनाउनु भएको रहेछ, तपाईँलाई अलि जानकारी दिएर तपाईँले घुमाइदिनुहोस् त।
जानु न त्यहाँ हेर्नु, म बनाऊ ऊ त्यहाँ माथि तपाईँको ऊ त लाइब्रेरी हो, जानुहोस् जानकारी लिनुहोस्। उहाँ अरू पनि छन्, यहाँ भाइहरू छन् होइन, ऊ भाइहरू उहाँ छ छैन।
तपाईँलाई अलिक धेरै जानकारी छ किनभने तपाईँले बनाउनु भएको रहेछ, त्यही भएर।
हामीले बनाएको भन्दाखेरि मैले बनाएको होइन, सहयोग गरेको हो क्या होइन।
अघि भन्नुभयो ए
यो बनाएको साथी सक्छौँ हामीले
सहयोग गर्नु भएको छ, तपाईँलाई धेरै अगाडिदेखि जानकारी छ नि त यो ठाउँको बारेमा।
हो हो भने त तपाईँलाई ऊ त लाइब्रेरी हो, ऊ त परको होइन, त्यो लाइब्रेरी छ, त्यहाँ लाइब्रेरी बनाएको छ।
हजुर
अब यो हाम्रो गुफा भयो, यो नारूपा तिरुपा भयो, यो गुफाहरू छन् क्या। यो वर्षौँदेखि यो नारूपा तिरुपा आएर ध्यान गरेर तपस्या गरेर बसेको ठाउँ हजारौँ वर्ष अगाडि कुराहरू यो आजको कुरै होइन कि। तपाईँले जोखिम जोखिम भन्दा यो आजको जोखिम होइन नि, यो त हजारौँ वर्ष ऋषिमुनिहरू आएर तपस्या गरेको ठाउँ हो। भत्काए ठिकै छ, भत्काउँदै गर्ने क्रममा बन्छ कि बन्दैन भन्ने कुरा हो नि त। यो फेरि खर्च भयो नि त बनाउनलाई त।
त्यो केही न केही त उहाँहरूले नि भिजनरी तरिकाले भत्काउनु भयो होला नि त होइन।
तपाईँले उहाँलाई सोध्नु न, उहाँलाई सोध्नु भयो एकचोटि सोध्नु त।
उहाँलाई सोध्नेछौँ पहिला तपाईँहरूको के रहेछ राय भनेर बुझ्नु।
हाम्रो केही पनि छ, यही हो आयो भत्क्यो ठिक छ होइन। अब यो बन्छ कि भन्दैन, यो फेरि ध्वस्त हुने त हो नि होइन। यहाँ के हुन्छ, यहाँ विकृति हुन्छ, यहाँ सुई हान्ने केटाकेटी आउँछन्, यो हुने नि त। यो अरू केही यहाँ देखेको केही पनि छैन। यहाँ सुरक्षाकर्मी आउँदैनन्, यहाँ यो भएको हामीले यहाँ सुरक्षाकर्मीहरू आउँदैनन् यहाँ, किनभने यहाँ त सुई हान्ने, यहाँ त आइमे, यो त केटाकेटी हुन्छ नि सबै, यहाँ त्यस्ता खालका मान्छेहरू आउने हुन्। यो घर कति वर्ष भयो भत्किएको, यो इतिहास छ यो घर। खोइ त अहिलेसम्म के गर्छ विकास कोषले? हेर्नुहोस् त्यहाँ लगाउनुहोस् त क्यामेरा, त्यता देखाउनु, घर देखाउनु, यो पुरानो घर, यो इतिहास भएको
भित्र जाने यहाँ पहिला मजाले हिँड्नु मिल्थ्यो होइन।
घर माथि गएर हेरौँ न एकजनाले गएर।
घर हो, इतिहास भयो। यो कसले बनाएको, जङ्गबहादुरी कसले के भन्नु थाहा छैन म।
के छ बद्री नरसिंह, इमर्जेन्सी बद्री नरसिंह, बद्री नरसिंह।
ऊ के अरे दाइ, बद्री नरसिंहको पालामा बनेको यो हेर्नु, इतिहास भएको। यो त संरक्षण गर्नुपर्ने हो नि त, यस्तो ध्वस्त भइसकेपछि
हामीले अब विकास कोष विकास कोष भन्दा पनि हामीले एउटा होइन जनता हो नै, हामी सबै मिलेर गर्नुपर्छ नि।
हामीले त सक्दैनौँ, हामीले त सक्दैनौँ नि त। यो त तपाईँले कति हाल्नुहुन्छ यहाँ? 10,000 20,000 कति?
होइन सर सरसफाइ आफ्नो जति सकिन्छ त्यति गर्ने हो नि त धेरै बाँकी के छ यहाँ दाइले।
ल ल ल तपाईँले कति हाल्नुहुन्छ? 20,000। माथि आउनु, ल ल ल ल माथि आउनु त, तपाईँले ल माथि आउनु।
जानु जानु हो, माथि जानु नि, राम्रोसँग खिच्नु न।
सबै कुरा आइसकेको छ।
हाम्रो काम गर्ने मान्छे त कता हेर्ने?
यो बनाउने मान्छेले त यस्तो यस्तो पो बनाउनु पर्यो। त्यो खोपा कसरी
कुन तरिकाले लाने?
होइन, यो बनाउने भन्दा नि सबभन्दा पहिला मेरो कुरा चाहिँ क्लियर के हो भन्दा यो अकुपाई गरेर बसेको नै ठान्छु म चाहिँ। कुनै बाबाको नाममा, कुनै यसको नाममा, उसको नाममा भन्दा पनि बाबाले जप गर्ने ध्यान गर्ने भन्ने कुरा त, बाबाले जप गर्ने ध्यान गर्ने भन्ने कुरा चाहिँ त्यो थोपामा बसेर गर्ने, एकदम के भन्छ त्यो गुफाभित्र बसेर गर्ने होइन, केही पनि विलासिताको सामानको भोगी नभइकन सबै कुरा त्यागेर बस्ने।
गुफाभित्र बसेर बस्ने त्यो हो नभएको हो।
अहिले त्यो भवनभित्र जाँदै गर्दा पार्केटिङ गरेको होइन, त्यहाँभित्र अब त्यो थोपामा पार्केटिङ गर्न मिल्ने कि नमिल्ने, यहाँ पुस्तकालयको आवश्यकता छ कि छैन, पुस्तकालय हो कि होइन, होइन त्यहाँ के के भौतिक सुख सुविधा उपभोग गर्ने बाबा हुन्छ कि हुँदैन।
त्यहाँ
तपाईँले बाबा बाबा भन्नुभयो होइन, त्यसैमा शङ्का। तपाईँले जुन जुन व्यक्तिहरूको नाम लिनु भएको छ उहाँ व्यक्तिहरूको अपमान नगरिदिनु हुन अनुरोध गरेँ। उहाँहरू समग्र रूपमा जुनसुकै दलको नेता होस्, जुनसुकै दलको नेता होस्, दलको नेताहरूको नाम लिएर उहाँहरूले यहाँ आएर गर्ने भए प्रत्यक्ष सक्नुहुन्छ, उहाँहरूलाई यहीँ बोलाइदिनुहोस्, फोनमा कुरा गरेर यहाँ अगाडि नल्याइदिनुहोस्, किनभने हामी पनि आदर गर्नुपर्ने, इज्जत गर्नुपर्ने नेताजीहरू हुनुहुन्छ होइन, उहाँहरूको आफ्नो लगानी छ राजनीतिक जीवनमा होइन।
मैले गरेको छैन, अपमान होइन। जब किन हो त हो हो त हो त हो त हो हो
त्यही कारणले कसैको व्यक्तिगत नाम लिएर यो गर्ने उ गर्ने भन्दा पनि तपाईँ एउटा स्वच्छ नागरिक भएर सोच्नु न, यो जङ्गलमा यो टहरा बनाउनु उचित हो कि होइन, मात्र यति हो।
होइन, किनभने हावा यस्तो हावा हुरी आउँछ, पानी आउँछ। सुन्नु
यसरी भन्ने हो भने, यहाँ अब तपाईँकै भनाइ सापट लिने हो भने यहाँ हरिबाबा बस्नुहुन्छ, हरिबाबा एकजना बस्नुहुन्छ, श्याम बाबालाई अर्को बनाइदिनु पर्यो, अर्को राम बाबा होला, कृष्ण बाबा होला
मेरो हो बाबा होइन, तपाईँको त यहाँ बाबा बस्दै पर्ने कुरा यत्र कुकुरहरू छन्।
होइन।
सुन्नु न,
त्यो त बनाउन त यसलाई मर्मत गराउनेतिर लाग्नुपर्ने हो हामी होइन, यो त होला नि, त्यतातिर पो पहल गर्नुपर्ने।
हो यो त हो, यो भयो भने यो केही बनिँदैन, यो आवश्यकै छैन है। होइन हो, यो बन्यो भने यो कुनै बनाउनु पर्ने आवश्यक छैन फेरि।
र यो विवाद गर्ने विषय होइन हाम्रो। मेरो हिसाबमा यो अकुपाई गरेको ठाउँ चाहिँ खाली हुनुपर्छ, चाहे जोसुकैको नाममा जेसुकैको नाममा होस्।
हो, मैले पनि त्यही भनेको हो, खालि होइन
यो पशुपति भने सबैको हो, तपाईँ हामी यहाँ बस्नेको मात्र होइन।
यस्तो हो त, सबैको हो त, हो हो हो
आज म वडा अध्यक्ष मेरो हो भन्न सक्दिनँ कि, सबैको हो नि त होइन, यो ठाउँ त सबैको हो।
हो सबैको हो। तपाईँ त्यो पोस्टमा पाएर पो त्यो पोस्टको काम गर्ने हो, त्यति त हो काम गर्ने।
यो त काम गर्न बनाएको ठाउँ हो, काम गरुन्जेलको लागि हो त्यो पोस्ट।
तर त्यति भन्दै गर्ने क्रममा होइन, अब यसलाई बन्यो भने त यो कुनै चाहिँदैन कि।
अब सुन्नुहोस् न, यहाँ तपाईँहरूले यो बनाउनु भयो, यो ठाउँ तपाईँहरूको भयो, ऊ त्यहाँ अर्कैले केही बनाउनु भयो अर्कैको हुने हो भने पशुपति सबैको चाहिँ कहिले हुन्छ होइन?
यो बन्यो भने त होइन हाम्रो होइन भनेको हेत्तेरिका। तपाईँ आफै मेरो होइन भन्छ, कसरी मेरो भयो त?
त्यही त भन्दैछु। अहिले तपाईँहरूले सहयोग गरेको ठाउँमा त्यो त डिलक्स रुम जस्तो बनाउनु भएको छ, त्यो कहाँ हुन्छ यो?
हामीले त केही पैसा सहयोग गऱ्यौँ त्यहाँ। म जस्ता लाखौँ मान्छेले आएर म जस्ता त लाखौँ यस्तो कहाँ होइन।
ल यो लामो कुरा गर्नु जरुरी नै देख्दिनँ म।
अब त यो भत्किएपछि यो चाहिँ के हुन्छ दाइ? उहाँको
यो
यो अब यो यस्तो छ,
प्रश्न चाहिँ त्यही छ,
यसलाई चाहिँ यो त धेरै वर्ष भयो यो विकास कोषले आज तपाईँ कुरै होइन एकछिन है
यो हाम्रो संरचना हो होइन, यो हाम्रो संरचना हो, यो पुर्खाले बनाएको कुरा हो, यसको संरक्षण गर्नुपर्छ, हामी गर्छौँ।
गर्नुपर्छ हो।
हामी यो पशु क्षेत्र विकास कोष र हामी कोष यो वडा मिलेर हामी गर्छौँ, त्यसमा दुई मात्रै छैन होइन।
केही समय छ दाइ कहिलेसम्म बन्छ भन्ने यो?
कहिलेसम्म भन्ने त अब सिस्टम अनुसार डिबिआर गराएर के के गर्नुपर्ने हुन्छ, पुरातत्वबाट स्वीकृति लिनुपर्ने हुन्छ, अब यो मर्मत गर्ने कि नयाँ बनाउने भन्ने कुराहरू आउन सक्छ होइन। यसको आवश्यकता अनुसार यसलाई पुनर्निर्माण या नवनिर्माण गर्ने काममा हामी अगाडि बढ्छौँ।
यो त धेरै वर्ष भयो, यो त तपाईँको यो त धेरै वर्ष भयो होइन। यो आजको कुरा होइन।
यो अध्यक्षज्यूले नि भन्नुभयो त, एकछिन सचिवज्यूसँग कुराकानी गर्छौँ।
अध्यक्ष उहाँ त हाम्रो अध्यक्ष भर्खर आउनुभयो, उहाँले राख्नुभयो, यो एकदम पोजिटिभ कुरा हो होइन। यसलाई पोजिटिभ कुरा गर्दै गर्ने क्रममा यो।